हामी यति बेला गाैरिशंकर इङ्ग्लिस बाेर्डिङ स्कुलको प्राङ्गणमा छौँ। आज यहाँ बाल प्रतिभा प्रदर्शनी चलिरहेको छ र हामीसँग कुराकानी गर्नको लागि यो बाल प्रतिभा के हो, यो किन गरिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि गाैरिशंकर इङ्ग्लिस बाेर्डिङ स्कुलका प्रिन्सिपल गणेश छेत्री हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
तपाईँहरूको यो वार्षिक कार्यक्रम अनुसार आज जुन बाल प्रतिभा प्रदर्शनी कार्यक्रम चलिरहेको छ, यसको खास उद्देश्य के हो?
बच्चाहरूलाई पढाइको साथसाथै अब अतिरिक्त क्रियाकलापहरूमा पनि समावेश गराउँदा विद्यार्थीहरूको आन्तरिक क्षमता, विद्यार्थीमा निहित अन्तर्निहित प्रतिभालाई प्रस्फुटन हुनुको साथसाथै विद्यार्थीहरूले अझै नयाँ नयाँ कार्यहरू गर्ने हौसला बढ्छ भन्ने हिसाबले चाहिँ यो हाम्रो प्रत्येक वर्ष हामीले चाहिँ यो फागुन महिनामा चाहिँ हामीले चाहिँ यो बाल प्रतिभा प्रदर्शनी राख्ने गर्दछौँ।
यहाँहरूले यसभन्दा अगाडि पनि खेल सप्ताह गर्नुभएको थियो, अहिले फेरि बाल प्रदर्शनी गर्नुभएको छ। यहाँबाट के छ, यो कम्पिटिसनको रूपमा हुन्छ कि यसको यो कार्यक्रम अनुसार भइरहन्छ?
विगतमा हामीले चाहिँ यसलाई प्रदर्शनीको रूपमा मात्र राखेका थियौँ। अहिले चाहिँ आएर हामीले चाहिँ यसलाई चाहिँ क्लास वाइज रूपमा चाहिँ हामीले यिनीहरूलाई बच्चाहरूलाई चाहिँ पुरस्कृत गर्ने किसिमले चाहिँ हामीले सरहरूलाई हामीले लगभग 6जना सरहरूलाई मूल्याङ्कनकर्ताको रूपमा राखेका छौँ र यसपटकदेखि हामीले यी बच्चाहरूको जसको राम्रो प्रतिभा देखिन्छ उनीहरूलाई हामीले पुरस्कृत गर्दैछौँ।
कति स्टलमा यो प्रतिभाका सामग्रीहरू राखिएको छ, प्रदर्शन गरिएको छ?
यसमा हाम्रो के छ भन्दा कक्षा नर्सरीदेखि कक्षा 9सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो मेटेरियलहरू, सामग्रीहरू तयार गरेर लिएर आऊ भनेका थियौँ हामीले र यसमा नर्सरीदेखि कक्षा 9सम्मका विद्यार्थीहरू सहभागी छन् र यसमा करिब हाम्रो 300देखि 350सम्म हाम्रो स्टलहरू रहेको छ।
यो कति दिनसम्म चल्ने, आजै मात्रै हो कि?
यो आज एक दिने कार्यक्रम मात्र हो।
अनि यसबाट प्रदर्शनमा राम्रो गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको व्यवस्था गर्नुभएको छ?
पुरस्कारको व्यवस्था प्रथम, द्वितीय, तृतीय गरेर हामीले मेडल प्रमाणपत्रले हामीले चाहिँ उनीहरूलाई चाहिँ
नगद पुरस्कार। यी बालबालिकाबाट तपाईँहरू भविष्यमा के आशा गर्नुभएको छ?
अब मैले अघि पनि भनिसकेँ सानजी, अब बच्चाहरूलाई खालि पढाइ मात्र भएर हुँदैन, किताबी ज्ञानले मात्रै पनि केही दिँदैन। अहिलेको यो बदलिँदो युगमा बच्चाहरूमा चाहिँ खेल क्षमता पनि छ, लगायत यस्तै विभिन्न किसिमका प्रदर्शनीहरू मार्फत उनीहरूले आफ्नो आफूमा भएको क्षमताहरूलाई चाहिँ बाहिर प्रस्फुटन गर्ने मौका पाउनेछन् र मलाई एकदम पूर्ण आशा छ यिनीहरूले चाहिँ भविष्यमा गएर केही राम्रो गरेर देखाउँछन् जस्तो मलाई लाग्छ।
धन्यवाद गणेश सर।
धन्यवाद सर।
यो केबुल कार होइन यो? के गर्छ यसले?
मिसेस श्रेष्ठ।
हो, के हो त्यो? आगेडा। ए, त्यता नआउनुहोस्, यहाँ भिडियो गर्छ। ल चल भाइ।
ल यसलाई प्रयोग गरौँ त एकपटक। भएन?
पानी रा भाइ यहाँ ल्याउ त।
वाह, धेरै पानी हाल्यो त।
फेरि पानी भएपछि फेरि
गाउँले जिउ भन।